हेलो एभ्रिवान, नमस्कार। Welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हजुरहरूलाई म यसो गाउँमा हाम्रो यहाँ धान रोपाइ छ नि त, त्यो यसो देखाऊँ त भनेर मात्रै। अब हामीले त रोप्यौँ, रोपेर पनि त्यसपछि पानी परिरह्यो एक दुई दिन हैन। यतातिर फेरि हिलाएको थियो नि त हाम्रो मेलो बनाउने दिन राति राति, अनि हिजो मेलो बनाएर हो कि आज मेलो, हिजो मेलो बनाएर कुचकाच गरेर त्यसपछि आज रोपाइ हुँदैछ। कसैको त रोपेर पनि यतातिर यस्तो हरियो भइसक्यो। ऊ त्यता साइली आमाहरूको हिजो रोपेको, यतातिर आज रोपेको, रोपाइ हुँदैछ। हाम्रो यहाँ पुदिना यस्तो छ यतातिर। रोपाइ कार्यक्रम घन्टे लगाएको होला सायद, त्यस्तो लागेको छ मलाई, घन्टे नै हो। जुम गराएर देखाउँछु है। यतातिर चाहिँ यहाँ रोपिन्न, अब यो बारी जस्तै भयो। त्यो हाम्रो मकै थियो, त्यो मकै सकै भाँचेको। यतातिर पनि सबैजना हुनाले कसैको रोपाइ भइसकेर चाहिँ यताको यो हरियो हरियो भइसकेको छ यिनी होइन। ऊ त्यतातिर फेरि ऊ हिलाएर आली लाउँदै हुनुहुन्छ, कुच्दै हुनुहुन्छ। उता कसैको भर्खर हरियो मकै छन्। हाम्रो धान रोपेपछिबाट चाहिँ पानी परिरहेछ। अहिले त परेको छैन, तर बादल हेर्नु न यस्तो कालो कालो छ कि पुरा पानी पर्ला पर्ला जस्तो भइसक्यो। परेको चाहिँ छैन। आज उराठ उराठ लागिरहेछ। केसरीहरू नानी सोल्टिना माथि जानुभएको छ पहाडतिर, अनि कान्छी सोल्टिना र म छौँ, मम्मीहरू हुनुहुन्छ। हाम्रो केसरीहरू जाने हो त्यो अधेरो पहाड देखेछ नि, टुप्पी, यो टुप्पी हो, यो गाउँ पारी हो साथीहरू, हाम्रो केसरीहरू जाने। अनि त्यसपछि उनीहरू गएछन् आज बिहानै हिँड्दै पैदल 4 घन्टा लाग्छ अरे घर पुग्न। उनीहरू हिँड्दै गएछन्। अब रोपाइ गरेको शरीर दुखेर आमामा एक दिनको रोपाइले त हामीलाई त यस्तो गरायो नि। एक दिन मात्रै रोपेर त्यसपछि रोप्न हिँड्नेन, अनि शरीर त थिला थिला परे जस्तो, उठ्न बस्न नसकेर कसैले नगरेको काम गरे जस्तो भएको छ। कसरी जालान् तिनीहरू हिँड्दै। नानीको परीक्षा आएर छुट्टी भयो, अनि त्यही भएर फेरि माथि पनि रोपाइ छ। हाम्रो रातडाँडाको बजार आज पानी परेर यस्तो छ, सुनसान माहौल, सुनसान। ए बजारमा झगडा गरेर म त भिडियो बनाइनँ है। बम्मा अनि व्यापारीहरू झगडा गरेर। जुम्रा झार्ने काहीँ छ कि छैन? त्यो दुईतिर भएको काहीँ हो के? यही जुन कलर भए पनि त हुन्छ होला नि। यहाँ जुम्रा झार्ने काहीँ ल्याउन पठायो। कति हो नि? 20। सोल्टिना 20 रुपियाँ निकालेर दिनुहोस् त।
छ हजुरको 20 रुपियाँ ठ्याक्क।
अँ अच्छा,
लौनु।
अरू केही बराहरू, सेन्टीहरू, क्रिमहरू, फेसवासहरू, काजल, मस्कारा।
केही चाहिएन। सुन किन्न मन लाग्यो भने यता आउनु सक्नुहुन्छ। ल राखिदिनु, यो राखिदिनु के ल्याउनु? ए हजुर, केही छैन।
स्यान्डल स्यान्डल लिने टी सर्ट सरसँग लगाउनु सुन्ने छ।
के किन्ने हो? ए ए
यही वाला मिल्छ क्या त्यो छोटोवाला
अनि यहाँ हाल न भनेको के?
खै म त थाहा भएन सोल्टिन यस्तो त। सेतै किन्नु के अरे?
अघि सेतो सेतै छोटोवाला त
छोटोवाला लिनु न, लामो किन चाहियो र?
ढाके हुन्छ।
यतिसम्म ढाके त भयो त।
मिल्छ यो।
अँ ए हजुरलाई त सानो हुन्छ,
साह्रै छोटो हुन्छ। सानो अर्को वाला छैन कि अब सानो
36 त नि यो 34 यो।
सोध्नु न।
भएको यस्तै सबवाला सजिलो हुन्छ है, भित्र पर पनि लाउनु नपर्ने है, ठुलो हुन्छ होला
अँ तर यो त प्यान्टहरूसित लाएर हिँड्न मिल्छ।
सर्टसँग लाएर ठ्याक्कै यो लगाउनु मिल्छ कि मिल्दैन? मिल्छ मिल्दैन?
सर्टसँग लाएर
अँ बाहिर यस्तो देखिन्छ कि फेरि नि त।
यो देखिन्छ। अँ यो त यतिकै लाएर हिँड्ने खाले हो के,
सर्टसँग मिल्छ कि मिल्दैन भन्नु न।
सर्टसँग अलि मिल्दैन होला। पछाडि कुन हो अगाडि कुन हो?
यो पछाडि हो कि, यो पछाडि यता अगाडि हो कि?
ए ए मिल्छ होला। भिडियो बनाएर लिएर जान्छु त।
सानो सानो जान्छ।
ल साउन लगाएपछि त फेरि पुरै हरियै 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 हो नि त चुरा त। उयो नि राम्रो है सेतोमा।
ए तरकारी लिएर जाने हो,
के लैजाने भन्नु त?
हेर्दै जानु
त्यही च्याउ
के खाजा लैजाने हो
त्यो समोसा लैदिनुपर्छ क्या बुवाहरूलाई, कि पकौडा खान्छ?
ए पकौडा आउनु न यता।